नमस्ते।
नमस्ते गरे हाम्रो पवाल चामलिङ दादाले बोलाउनु।
समीक्षा हाँसी है अब।
मलाई त जे कुराले नि हाँसो उठ्छ।
ऊ हाम्रो नितेशले जिस्काउँदा कतिको हाँसो उठ्छ?
धेरैभन्दा धेरै।
धेरैभन्दा धेरै अरे, आधी लगाउँ धेरै कति। भेट भयो झमकै साँझमा, राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी, हाय हाय गलबन्दी च्याती।
भेट भयो राख्छु तिमीलाई बन्दी गलबन्दी च्यातियो।
हजुर, फर्स्ट अफ अल मैले नै रोजेको अब पहिल्यैदेखि देखिरहेको थिएँ अनि ठिकै होला भनेर अनि त्यहाँदेखि बोलाइदिएँ।
हो है।
दुःख
नम्बर
अब यहाँहरू
परेपछि हजुर नम्बर पाइसकेर पनि रिसिभ नभएको त्यत्रो दिन।
पाउन होइन मेरो होइन।
होइन, तिम्रो रिलेटेड मान्छे हेर्दिनँ कि अनि अब आफैलाई लाज लाग्छ क्या।
ए आफ्नो त मैले नि हेर्दिनँ अन्त नि
अनि उसको चाहिँ म हेरिरहन्थेँ, एकदमै राम्रो लाग्थ्यो।
हेर्दाखेरि यो केटीसँग
होइन के तर हेर्न चाहिँ हेरेको थिएँ, बल्ल याद
होइन, पहिला सानो थियो
मतलब कस्तो चिनिन, यहाँ चाहिँ चिनिन मतलब।
गरेको अस्ति भेटेपछि बल्ल याद गरेको कि, नत्र हेरिरहेको थिएँ मैले पनि होइन। अनि एकदम राम्रो, एकदम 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 मिठो राम्रो।
Thank you. होइन, त्यति लाग्यो।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
नमस्ते, यहाँहरू हेर्दै हुनुहुन्छ एचके टिभी नेपाल, म हुँ टिका र आज पनि हामी the sky studio recording स्टुडियोमा छौँ र आज यहाँ एउटा एकदमै राम्रो डान्सिङ फुटापिङ नम्बर रेकर्ड भएको छ र जसको आवाजमा चाहिँ जो भाइरल हुनुहुन्छ, जो दुवैजना भाइरल हुनुहुन्छ मिडियामा, र एकजना हामीसँग नितेश राई हुनुहुन्छ भने त्यसै गरी अर्को भाइरल गायिका समीक्षा अधिकारी हुनुहुन्छ। उहाँहरूको आज एकदम डान्सिङ फुटाफिङ नम्बर रेकर्ड भएको छ। यसै विषयमा हामी कुराकानी गर्नेछौँ, रमाइलो कुराकानी गर्नेछौँ। आउनु सबैभन्दा पहिले उहाँहरूलाई स्वागत गरौँ। यहाँ दुवैजनालाई स्वागत छ।
Thank you so much.
Thank you.
आरामै हुनुहुन्छ?
एकदमै
हजुर
आज एकदम डान्सिङ नम्बर रेकर्ड गराउनु भयो, कस्तो भयो नि त्यसलाई?
एकदमै नाची नाची म त रेकर्डिङ गरेँ एकदमै।
नाची नाची मलाई सिकाउँदा नि।
समीक्षाको त यो भनौँ न डान्सिङ नम्बर त फर्स्ट होला होइन?
अर्को नि छ एउटा ब्युटी ब्युटी भन्ने हाम्रो टङ्क बुढाथोकी अङ्कलको है, त्यो नि छ, तर त्यो यो जस्तो गाह्रो चाहिँ छैन, त्यो सजिलो छ।
यो के भएर समीक्षालाई चाहिँ गाह्रो लागेको?
खै अब सुरु सुरुमा यस्तै हो नि त, फर्स्ट फर्स्टमा, त्यही भएर फर्स्ट टाइम गाएको छु नि त यस्तो गीत, अनि त्यही भएर।
नितेशको लागि यो कस्तो खालको सङ हो?
मेरो त इजिली गयो।
इजिली गयो।
हजुर, स्टुडियोमा आउनु बित्तिकै खडाखुडुक दिइहाल्यो, सकि पनि हाल्यो।
जसरी मेरो बालापनको मेरो गीत रेकर्ड भएको थियो उसको पनि त्यस्तै भयो क्या फर्स्ट फर्स्टमा, पछि गएर।
मेरो 1 घन्टा पनि लागेन सायद, आधी घन्टा 15 मिनट जति लाग्यो होला, 20 मिनट जति।
अब यो त विशेष गरी डान्सिङ नम्बर छ होइन?
हजुर,
नितेशले पनि पक्कै पनि यो गीतबाट स्टेज तताउने त पक्कै फिक्स छ। समीक्षाको चाहिँ के छ, स्टेजहरू कति गर्दै हुनुहुन्छ त?
पहिला पहिला चाहिँ हुन्थ्यो, अहिले चाहिँ त्यति छैन। अहिले अब पढ्नु पऱ्यो नि त, अब सधैँ स्टेजमा गएर नि भएन।
अहिले के कारणले गर्दा अलिक पढाइलाई पनि फोकस गर्दै हुनुहुन्छ है?
हजुर
अब आज एउटा राम्रो गीत रेकर्ड भएको छ होइन, पक्कै पनि हाम्रो दर्शकहरूको लागि थोरै गुनगुनाइदिनुहोस् न।
ल गुनगुनाउनु पर्यो।
अहिले रेकर्डिङ भएको गीत
अहिले आजको यो
पल चामलिङ दादाको चाहिँ शब्द सङ्गीत एरेन्ज एकदमै राम्रो छ। सो गाउन चाहन्छु। हाँस्दा हाँस्दै माया बस्ला, हाँस्दा हाँस्दै माया बस्ला, हाँस्दा हाँस्दै माया बस्ला, हाँस्दा हाँस्दै माया बस्ला, ओइ होइ ओइ होइ पियारै, हाँस्दा हाँस्दै माया बस्ला, बोल्दा बोल्दै माया बस्ला, बोल्दा बोल्दै माया बस्ला, बोल्दा बोल्दै माया बस्ला, बोल्दा बोल्दै माया बस्ला, ओइ होइ ओइ होइ पियारा, बोल्दा बोल्दै माया बस्ला।
बोल्दा
ओके, बोल्दा बोल्दै माया बस्ला, हाँस्दा हाँस्दै माया बस्ला होइन? तपाईँहरूको चिनजान भएको कति भयो?
2 दिन
तर 2 दिनमा तपाईँहरूको क्लोजनेस त एकदम ज्यादा देखिन्छ नि, कसरी एकअर्कामा नजिक हुनुभयो त?
एकदम धेरै। हामी कसरी भयो कसरी भयो है थाहा नै छैन।
खै कसरी कसरी।
यही स्टुडियोमा हो फर्स्ट टाइम नि त्यसले भेटेको?
हजुर एकदमै।
यही हो
सुरुमा कसले बोलायो?
सुरुमा
नमस्ते।
नमस्ते गरे हाम्रो पवाल चामलिङ दादाले बोलाउनु, अनि त्यहाँपछि ऊ चाहिँ उहाँ लिन आउनुभएको थियो कि कहाँनिर अरे,
शिव दर्शन हल।
हाँस्दै आउनुभएको थियो कि होइन। अनि फर्स्टमा मलाई भेट्ने बेलामा नाइस टु मिट you भनेर भन्नुभएको थियो होइन। अनि त्यहीबाट हो हाम्रो एकदम उस भएको कि।
नितेशले मैले देखिरहेको होइन, यहाँहरू बिच एकदम क्लोजनेस त एकदम ज्यादा बसेको छ।
नितेशले अलिक धेरै जिस्क्याउँछ हो समीक्षालाई?
हो एकदम हो।
खै म चाहिँ जे पाएँ त्यही।
जे पाए त्यही त होइन, त्यस्तो
सबैभन्दा धेरै समीक्षालाई के कुराले जिस्क्याउँछ?
त्यस्तै अब जिस्काउने अब
जिस्क्याउने पनि हुन्छ नि त। मैले एउटा कुरा पत्ता लाग्यो भनौँ, समीक्षाको एकदम राम्रो हाँसो छ अरे हो।
खै के ल भन। ए हो, खै मलाई त थाहा छैन।
नितेश भाइले कसरी हाँस्नुहुन्छ त समीक्षाले? एकचोटि सुनाइदिनु न दर्शकहरूको लागि पनि, किनभने दर्शकहरू पनि एकदम
ए हाँसु
समीक्षाले हाँसेको सुनाइदिउँ? कसरी हाँस्छ र? जे पाए त्यही हाँस्छ।
जे पाए त्यही हाँस्छ है।
हजुर। अब ठिक।
नहसाउनु प्लिज।
समीक्षा हाँसी है। अब कहिलेकाहीँ हाँस्दा हाँस्दै रोको छँड छ कि छैन समीक्षाको लागि? अघि रोको हो एकचोटि।
भयो यो कुरालाई चाहिँ
त्यस्तो पलहरू त हुन्छ है, हाँस्दा हाँस्दै रोको।
एकदम। त्यही माथि त मेरो हाँसु,
वास्तवमा हाँसो चाहिँ कस्तो खालको उठ्छ, के कुराले चाहिँ धेरै हाँसो उठ्छ?
मलाई त जे कुराले नि हाँसो उठ्छ,
ऊ हाम्रो नितेशले जिस्काउँदा कतिको हाँसो उठ्छ?
धेरैभन्दा धेरै,
धेरैभन्दा धेरै अरे आदि लगाउँ धेरै कति
धेरैभन्दा धेरै।
अहिले तपाईँहरू जुन दुई दिनको बिचमा होइन, ग्यापमा तपाईँहरू बिच यो सोसियल मिडिया भयो, टेलिफोन भयो, फोन भयो, कतिको कनेक्ट हुनुहुन्छ, कतिको एक्टिभ हुनुहुन्छ?
कनेक्ट त अब फोन गरिरहनुहुन्छ, मैले पनि फोन गरिरहेको छु होइन। अनि त्यही हो, अब म बिरामी थिएँ बिचमा होइन, अस्ति
नितेशले फोन गरेर के भन्छ? नितेशले खास गरी फोन गरेर चाहिँ के भन्नुहुन्छ?
त्यस्तो।
बुनु तिमीलाई कस्तो भयो, ठिक भयो कि नै भनेर भन्नुहुन्छ, त्यस्तै त्यस्तै हो गर्नुहुन्छ।
केयर धेरै गर्नुहुन्छ हो अचेल?
अब त्यो एउटा गीतको सिचुएसन पनि थियो, अब छिटै सक्ने अनि टेन्सन, अब टेन्सन पनि थियो, अब यस्तो बिरामी भएको छ, अब के भयो होला, निको भयो कि भएन भन्ने खालको हुन्छ नि त नि, त्यही भएर।
वास्तवमा नि समीक्षालाई चाहिँ के भनेर के कस्तो फिल हुन्छ र फोन गर्नुहुन्छ? फिलिङ्स चाहिँ कस्तो आउँछ?
अब फिलिङ्स अब साथी।
साथी है।
हजुर।
साथी कि बुनु?
अब
समीक्षालाई चाहिँ के भन्ने जस्तो लाग्छ, साथी होस् जस्तो लाग्छ कि बहिनी भने जस्तो?
मलाई त साथी, मलाई त साथी।
अनि के
बुनु र साथीमा के फरक छ?
अब बुनु भनेको अब बहिनी, अब साथी भयो भने फ्रेन्डली, अब फ्रेन्ड भयो भने चाहिँ सबै कुरा सेयर होइन गर्न नि, होइन त्यस्तो जे पाइँदै होइन कि कुरा सेयर हुन, त्यो आफै बुझ्नु न।
जे पाए त्यही।
म त्यस्तो नेगेटिभ तरिकाले भने होइन कि।
भनेपछि समीक्षाको लागि अब जिन्दगीमा है नितेशले बुनु नभने पनि हुन्छ होइन?
हुन्छ,
बुनु भन्यो भने चाहिँ अलिक अप्ठ्यारो हुन्छ होइन?
होइन, अघि चाहिँ कस्तो थियो भने अब
समीक्षा भनेर बोलाए हुन्छ।
होइन, अघि चाहिँ कस्तो थियो भने लाइभ गर्ने बेलामा
नितेशलाई चाहिँ के, समीक्षालाई के भनेर बोलाइ जस्तो बोलाइदिएदेखि हुन्थ्यो भन्ने जस्तो लाग्छ कि नितेश नै भन्दाखेरि ठिक छ कि
खै
हो नितेश नै भन्ने भन्नु,
हो?
खालि दादा दादा भन्छ, म दादा चाहिँ होइन नेपालको।
ए
नितेश भन न, नितेश भन न भनेर भन्नु।
नितेश।
नितेश है।
हजुर।
अहिलेसम्म के कति कुराहरू सेयर भएको छ तपाईँहरूको?
होइन, अब यस्तो हुन्छ नि त, साथीसँग चाहिँ अब साथी भइसकेपछि सेयर गर्नु सजिलो हुन्छ नि त। अब बुनुलाई बुनु भनेपछि
अब हाम्रो चाहिँ जम्मा 2 दिन भएको छ भेट, त्यही पनि यो गीतको उस छ नि त, अनि त्यही भएर हाम्रो त्यति कुरा सेयर हुन सकेको छैन।
अब आजदेखि गीत त सकियो होइन, गीत त आजदेखि सकियो, रेकर्डिङ भइसक्यो, अब भिडियो बनाउँदाखेरि होला एकचोटि भेट होइन?
हजुर हजुर
यस पछाडि चाहिँ के गर्नुहुन्छ? फोन कन्ट्याक्टहरू कस्तो रहन्छ?
रहन्छ।
फेसबुकमा एड भइसक्नुभयो है? कसले बोलाउँछ फेसबुकमा, के भनेर बोलाएको थियो?
मैले सुरुमा बोलाएको बोलेन, दुई दिन त बोलेन, अनि
होइन कि अब मेरोमा अब धेरै हुनुहुन्छ होइन, अनि त्यही भएर अब को कोले के के म्यासेज गर्नुभयो भने त अब त गरिहाल्छु नि त।
त्यही भएर नचिनेको।
ठिक छ। यो पछाडि अब के छ त नितेशको? अरू कुनै गीतहरू आउँदैछ छैन, के छ?
अरू माङ्गेना बुनुसँग छ एउटा। अनि
स्पेसली आज यो गीतको कुरा गरौँ, छोडिदिउँ होइन, आज जुन रेकर्डिङ भयो होइन, यो गीत चाहिँ नितेशको भागमा कसरी पर्यो त?
मेरो भागमा त स्पेसली दिलीप तामाङ दादाले गर्दा हो होइन, पहिल्यैदेखि गर्छु भाइ भन्नु भइरहेको थियो, अनि पछि नि गरी पनि हाल्नुभयो। स्पेसली thank you भन्न चाहन्छु, स्पोन्सर गर्नुभएको छ, उहाँबाटै हो मैले चाहिँ पाएको।
अब कतिपय कहिलेकाहीँ के हुन्छ भने केटीको स्वर पऱ्यो भने कहिलेकाहीँ सङ्गीतकारले होइन केटीलाई पनि सोध्ने गरिन्छ कि को केटासँग गाउनु मन छ त्यो होइन, केटालाई पनि होइन को केटीसँग गाउन मन छ त्यो सोधिन्छ नि त होइन। स्पेसल्ली नितेशको भागमा चाहिँ के छ? नितेशको उसमा चाहिँ नितेशले नै समीक्षालाई रोजेको हो या के हो त?
हजुर, फर्स्ट अफ अल मैले नै रोजेको हो, अब पहिल्यैदेखि देखिरहेको थिएँ, अनि ठिकै होला भनेर अनि त्यहाँदेखि बोलाइदिएको।
हो है।
अब यहाँहरू दुवैजना
उसलाई कन्ट्याक्ट गर्नु साह्रो पऱ्यो फेरि है। आमा हामीले अब कत्रो अब पौल दादाले कति कल गर्नुभयो, उठाएन, उठाउनु भएन, अब रिसिभ भएन। अनि बल्ल बल्ल दादाले 2-3 दिन लगाएर मात्रै चाहिँ एक हप्ता लाग्यो होला दादालाई, त्यत्रो दुःख परेपछि।
नम्बर पाउन होइन
हजुर, नम्बर पाइसकेर पनि रिसिभ नभएको त्यत्रो दिन।
मेरो होइन।
होइन, तिम्रो रिलेटेड मान्छे।
ए
अनि अब त्यस्तो भयो। अनि पछि चाहिँ अनि ठ्याक्कसँगले झडक झुडुक आइहाल्नु भयो, अनि त्यहाँदेखि गरेको।
अब तपाईँभन्दा पहिले उहाँ अलिकति भाइरल हुनुभएको होइन, समीक्षा अलिक भाइरल हुनुभएको, उहाँको भिडियो तपाईँले कतिको हेर्नुभयो?
हजुर। पहिलादेखि हेर्थेँ नि। अब युट्युबमा आफ्नो चाहिँ म फेरि हेर्दिनँ कि, अब आफैलाई लाज लाग्छ कि।
आफ्नो त मैले नि हेर्दिनँ। अन्त नि
अनि उसको चाहिँ म हेरिरहन्थेँ, एकदमै राम्रो लाग्थ्यो।
हेर्दाखेरि यो केटीसँग गीत गाउन पाए हुन्थ्यो जस्तो फिलिङ्स हुन्थ्यो हुँदैन थियो?
होइन, त्यति अब त भेट्छु कि भेट्दिनँ त्यो त अब त्यो सिचुएसन त्यो थियो कि अब भेट्छु कि भेट्दिनँ, अब कहाँको मान्छे हो अब।
उस नै थिएन होला नि त, सिचुएसन त्यति
अनि त्यहाँदेखि अब पछि थाहा भएपछि त पोखराको, अब पोखराको भन्ने थाहा भयो होइन।
कहाँको मान्छे कहाँको मान्छेहरू मलाई
सुरुमा झलक्कै हेर्दाखेरि चाहिँ अब सबै इन्फर्मेसन त दिएको हुँदैन नि त। अनि त्यहाँदेखि पछि चाहिँ पोखराको रहेछ हल्ला चलेपछि चाहिँ अनि त्यहाँदेखि
समीक्षाले चाहिँ हेरेको थियो कि थिएन नितेशको भिडियोहरू पहिले जुन सोसियल मिडियामा त एकदमै युट्युबतिर भाइरल हुनुहुन्थ्यो, हेर्नु भएको थियो थिएन?
तर मैले हेर्न त हेरेको थिएँ, तर मैले यहाँ चाहिँ चिनिनँ के, तर हेर्न चाहिँ हेरेको थिएँ।
होइन, पहिला सानो थियो
बल्ल याद गरेको
मतलब कस्तो चिनिन, यहाँ चाहिँ चिनिन मतलब?
अब।
अस्ति भेटेपछि बल्ल याद गरेको कि, नत्र हेरिरहेको थिएँ मैले पनि होइन। अनि अस्ति भेटेपछि अनि बल्ल याद भयो कि मलाई।
समीक्षालाई चाहिँ कस्तो लाग्छ नितेशको भोइस?
एकदम राम्रो, एकदम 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 मिठो राम्रो।
यस्तै होइन, त्यति लामो होइन।
सबभन्दा मलाई उसको आँखाभन्दा पनि भोइस मनपर्छ।
नितेशलाई चाहिँ कस्तो लाग्यो?
एकदमै राम्रो, धेरै राम्रो, स्विट क्युट होइन, क्युटनेस अब एकदमै राम्रो, भोइसमा त्यस्तै होइन, 100% एकदमै राम्रो लाग्छ।
ओके, अनि मैले एउटा कुरा समीक्षालाई सोध्न मन लाग्यो है, समीक्षाले क्याप चाहिँ कति भयो लगाएको?
यो चाहिँ मेरो लक्की हो।
लक्की है।
हजुर।
तपाईँ जहिले रेकर्डिङमा जाँदाखेरि यो क्याप लाएर जानुहुन्छ?
अँ जान्छु, जहिले जान्छु, अहिलेसम्म छुट्याएको छैन। एकपटक बालापनको मेरो गीत रेकर्ड गर्ने बेलामा चाहिँ त्यति बेला लगाएकी थिइनँ होइन। अनि
किन त्यो गीत त फेरि हिट भयो नि त, कसरी लक्की फेरि?
भयो होइन। अब त्यति बेला त अब म गाउँबाट आएको, मलाई केही पनि थाहा थिएन होइन। अब यस्तो क्याप लाउने, अब हाम्रो गाउँको त अब उस हुन्छ नि त होइन। अनि त्यति बेला अर्कै थियो, अहिले चाहिँ अब त्यही हो।
अहिले चाहिँ कस्तो खालको रेस्पोन्स पाउनुहुन्छ घर परिवारबाट, तपाईँको गाउँबाट?
एकदम राम्रो, सबैले एकदम राम्रो होइन। सबभन्दा ठुलो कुरो त आफ्नो बाबा मम्मीले नै अब सपोर्ट गर्नु भएन भने त अब केही पनि हुँदैन होइन आफ्नो। अनि मलाई एकदम सपोर्ट गर्नुहुन्छ बाबा मम्मीले, गाउँको छिमेकीहरूले पनि सबजनाले एकदम सपोर्ट गर्नुहुन्छ।
नितेशको चाहिँ के छ, घर जाँदा गाउँ परिवार घर छरछिमेकीले के कस्तो खालको रेस्पोन्स दिनुहुन्छ?
हजुर, त्यही हो, कपी एन्ड पेस्ट नै हो।
त्यही कपी पेस्ट है?
अब हजुर, अब सबैले माया गर्नुहुन्छ। अब
कतिपयको त होइन, अब यस्तो गीत गाउन गए पनि अब बाबा मम्मीले पनि कति नेगेटिभ सोच्छन्, यो इन्डस्ट्रीमा राम्रो हुँदैन, गाउने होइन भनेर कतिपयले चाहिँ होइन, कतिपय होइन, यो नेपालभरिमै भनौँ होइन, त्यसरी लुकेका छन् के प्रतिभाहरू कतिपय।
हजुर, धेरै भनौँ न, अब हामी चाहिँ मिडियाबाट आएको हुनाले चाहिँ हामीलाई थोरै कतिपय मान्छेहरूले चाहिँ ए यस्तो अब अर्काको थ्रुबाट गएर चाहिँ अनि खुब दादा हुनु खोज्छ भन्ने खालको कमेन्टहरू आउँछ कानमा।
हो
अनि त्यहाँदेखि अब के के गर्छ यिनीहरूले, अब गर्नु सक्दैन, अब यिनीहरूले त्यो अब यिनीहरूसँग केही छैन, अब के गर्छ भन्ने खालको हुन्छ। त्यस्तो खास गरी भन्नुपर्दा त्यस्तै कमेन्टले चाहिँ हामीलाई हौसला मिल्दो रहेछ भन्ने
हो,
हजुर हो एकदम।
चाहिँ बुझेँ होइन।
यो मान्छे के असफलताले नै सफलता हुने हो कि मान्छे
अनि हजुर, एकदम
प्राप्त हुन्छ होइन,
असफलता भयो भने मात्र त्यसले सफलता प्राप्त गर्छ होइन।
सफलता प्राप्त हुन्छ।
यदि त्यसले फर्स्टमै सफलता प्राप्त गर्यो भने त्यो कहिले पनि हुँदैन। यो मान्छे
हजुर
हो, एकदम राइट।
म अगाडि नै भनिदिन्छु।
ल अब एउटा गीत सुनौँ न त फेरि, दुवैजना हुनुहुन्छ होइन, एकदम मिठो गाउनेहरू हुनुहुन्छ, सुनौँ न त एउटा
गलबन्दी है।
हजुर हुन्छ।
गलबन्दी।
हे भेट भयो झमकै
भेट भयो झमकै साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी, हाय हाय गलबन्दी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर, गाइदेऊ गीत किन भाउ खाकी छौ कि त मुखमा पिँडालु राखी छौ गलबन्दी, हाय हाय गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
राख्छु तिमीलाई यो दिलको माझमा बन्दी गलबन्दी फसाउन नखोज सोझी ठानेर हे भो भो कान्छा
नगरास मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी, हाय हाय पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
एकदम ढिलो आयो तर कडा
कडा आयो, ढिलो आयो तर कडा आयो।
तपाईँहरू आफ्नै गीत सुन्दाखेरि चाहिँ समीक्षालाई चाहिँ कस्तो लाग्छ आफ्नै गीत सुन्दा?
आफ्नै राम्रै लाग्छ, तर मेरो बाहिर स्टुडियोमा रेकर्ड गरेको मैले डिफ्रेन्ट पाएको होइन, स्टुडियोमा गएर रेकर्ड गरेको मेरो अर्कै सुनिन्छ होइन, अनि यहाँ बाहिर चाहिँ अर्कै सुनिन्छ कि।
आफैले आफ्नै भोइस सुन्दा स्टुडियोमा झन् दामी आउँछ है?
झन् दामी होइन, मलाई त त्यसको उल्टो राम्रो छ जे होस्।
राम्रो छ, नितेशले चाहिँ आफ्नै भोइस सुन्दा?
मलाई त मेरो भोइस मन पर्दैन। अब हजुर मन पर्दैन, अब मनपर्छ पनि मन पर्दैन पनि, मेहनत गर्नुपर्ने हुन्छ, अझै सिकेको छैन, क्लास लिएको छैन, त्यही भएर अहिले चाहिँ खासै मन परेको छैन आफ्नै भोइस।
मनपर्छ?
मन परेको छैन?
हजुर।
तर दर्शक श्रोताले त मन पराइसक्नु भयो नि त।
हजुर, अब कोसिस गर्दैछु, अब उहाँहरूकै मायाले हो यहाँसम्म पुगेको। अब सो अगाडि अब राम्रो गर्छु, अब मनपर्छ होला सायद मैले मेहनत गरेँ भने।
ओके, हामी अन्तिम अन्तिममा पनि छौँ है। समीक्षालाई पनि क्लास जानुपर्ने ढिलो भइसक्यो होइन। के छ त आजको गीत अब चाँडै नै मार्केटमा आउँदैछ होइन, के भन्नुहुन्छ दर्शक श्रोताहरूलाई?
अब सबैजनाले एकदम माया गरिदिनु भएको छ होइन, अब हजुरहरूकै माया सपोर्टले गर्दा यहाँसम्म आउन पुगेकी छु। अब आगामी दिनहरूमा नि सधैँघरि यसै गरी माया गर्नुहोला होइन। तपाईँहरूको मायाको खाँचो छ हामी दुईलाई
दुईलाई मात्रै, अरूलाई चाहिँदैन, कलाकारै छैन
होइन। अब भनौँ न होइन, गर्नुभएको छ होइन, हामी पनि अब गरिब आमा बाबाको छोराछोरी हो होइन,
तर कलाले धनी हुनुहुन्छ नि त, त्यस्तो सोचेर भएन नि त होइन।
भयो नि अब होइन, अब जे भए पनि अब यो गीतलाई पनि अब एकदम माया गर्नुहुन्छ भन्ने एकदम ठुलो आशा छ।
हजुर।
नितेश के भन्नुहुन्छ?
अब के भन्नु, मैले उसकै कपी पेस्ट हो अनि त्यहाँदेखि
अब जे गर्दा
शब्दमा चाहिँ एकदम लोभी है, खालि समीक्षाकै कपी पेस्ट।
धेरै बोल्न चाहन्न म, हजुरहरूको मायाले नै गर्दा यहाँसम्म छौँ, हामीलाई माया गरिदिनु होला। हाम्रो केमिस्ट्री कस्तो छ हजुरले कमेन्टमा लेख्नु होला।
लास्टमा केमिस्ट्री है।
हजुर, अनि
कति हाँसेको भनेर
अब एकदमै माया दिनुभएको छ, अझै माया बढोस् भन्न चाहन्छु। धेरै चाहिँ अहिले चाहिँ धेरै नै बढेको छ फलोवर्सहरू, त्यसैले हजुरहरूको माया पाएको हुनाले चाहिँ एकदमै thank you भन्न चाहन्छु। अनि अब मेरो सहयोगी दाताहरूलाई भन्नुपर्दा सबैलाई म सम्पूर्णलाई एकमुष्ट thank you भन्न चाहन्छु। हजुरहरूको यो साथले गर्दाखेरि काठमाडौँमा छु अहिले, सो एकदमै thank you भन्न चाहन्छु।
दुवैजनालाई धेरै धेरै धन्यवाद छ र यो गीतको लागि एकदम धेरै best of luck, best wishes.
हजुरहरूलाई पनि एकदम धेरै धन्यवाद।